यो पानीघाटाको पार्मेन वर्कको हो होइन। हामी अब यत्रो वर्ष हामीले बाहिर कमाउनु दियौँ, उनीहरूले अब पहिला हामीले उयो गर्दाखेरि हाम्रो यत्रो खर्च भएको छ भनेर उनीहरूले छोड्नु मानेन। अब उनीहरूले जति कमायो कमायो, हाम्रो पनि त नानीहरूको भविष्य हेर्नु पर्यो। हाम्रो अहिले पछाडि हामी बुढेसकालमा के खानु, हामी 250ले हाम्रो यो जिन्दगी गुजारा चल्दैन। अब पहिला हामी उमेर हुँदा पो दिल्ली गयौँ, कमायौँ, खायौँ। अब हामी दिनदिनै यही पानीघाटामै बसेर हामी काम गरेर खानुपर्छ। हामीलाई भविष्यमा खाने पैसाहरू छैन। अन्त हामी चाहिँ आफै काटेको आफै चलाउने।
र 10 वर्षसम्म यति चुप लागेरै बस्नु भएको थियो हजुरहरू है।
हजुर
आज लङ्बीदेखि लिएर पहाडमा धेरैवटा बगानहरूले आन्दोलन गरेको देखेर तपाईँहरूलाई पनि अलिकति चेत खोलेको हो कि?
हजुर, होइन, अब हामीले सोच्यौँ उनीहरूको खर्च उठेको छैन होला भनेर हामीले छोडिदियौँ। अब मान्छेले कसरी।
अब थाप्नु त हुँदैन नि, कन्टिन्यू चल्नुहुन्छ कि
हजुर हजुर, हामी कन्टिन्यू चल्ने आफै उता।
आफ्नो बगान आफै सुधार्नुहुन्छ?
हामी कसैको खेतबारीमा गएर उयो गरेको छैन, कसैको घरमा गएर हामीलाई हाम्रो यो बगान हो, हाम्रो भविष्यको उयो हो। अब कति उयो आमा बाउहरू पार्मेनहरू मरेको छ होइन, उहाँ त दिनदिनै उनीहरूको पनि त नानीहरूले कामहरू पाउनुपर्छ होइन, कि हामीलाई कम्पनी आएर खोलिदियोस्।
हुन्छ, तपाईँको नाम?
म यहाँ छेत्री।
यहाँ भएको जति पनि छौँ हामी सबै पार्मेन्ट वर्कर नै हो। हामीलाई कसैले ल्याएको होइन, हामी आफै टिप्छौँ आफै बेच्छौँ भनेर आएको हो। हामीलाई त्यो 2-3 हजारमा हामीलाई लोभ देखायो भने हामी लोभिने मान्छे होइन। हामीलाई आज पो 2000 दिन्छ, अब भोलि पर्सि त हामीलाई दिँदैन नि त एक करोड त। अन्त हामी आफै आएको। हामी एकपल्ट यहाँनिर एक नम्बरमा हामी पति त उयो टिप्न आउँदाखेरि हामीलाई तिमीहरू कहाँबाट आएको, किन आएको भन्दै भन्यो। त्यहाँदेखि भोलिपल्टदेखि हामीलाई बगानै बन्द, यहाँ बगानै बन्द गऱ्यो हामी आएर। त्यहाँदेखि हामी अर्कोपट्टि जाँदाखेरि उनीहरूको पाइ खोल्यो,
र ए 10 वर्षसम्म त बगान बन्द हुँदाखेरि धेरै नै दुःखहरू पाउनु भयो होला, कहाँनिर घर कसरी गुजारा गर्नुभयो, के काम गर्नु?
दुःख भोग्यो नि। अब त्यो त हामीलाई नै थाहा छैन अब कसरी दुःख गुजारा गऱ्यौँ कसरी गऱ्यौँ होइन, हामी आफू भोगेको मान्छे हामीलाई नै थाहा छ। अन्त अब अहिले चाहिँ अब हामीले यसरी चलायो भने कुनै कुनै दिन अब कम्पनी पनि आउनु सक्छ। हामीलाई त कम्पनी नै आएको राम्रो, कम्पनी नै आएको हाम्रो अब धेरै पाउने कुरोहरू पाउँछौँ हामी कम्पनीमा चलायो भने। हामी यहाँनिर के पाउँछौँ, फुक्का हाजिरा मात्रै पाउँछौँ। अन्त अहिले जति पनि मान्छेले कमाउँदैछ तिनीहरूले त अब लोत्रो कमाइसक्यो नि होइन, कमाइसक्यो तिनीहरूले, बुढेसकालमा खाने पनि कमायो, छोरा छोरी नाता नातिलाई पुग्ने कमाइसकेको छ तिनीहरूले। अन्त हामीलाई त खै मुठै त्यो दिनभरि हिँड्नुपर्छ, दिनभरिमा 250 रुपियाँ।
यहाँ अहिले आदिवासी नेपाली सबैजना एक भएर आएको छ।
सबैजना छ। अझ कतिले चाल पाएको छैन होला, भोलिदेखि आउनु पनि हुन्छ होला।
तपाईँको नाम?
मेरो रेखा थापा।
अब हाम्रो बगान हो, हामी आफै सुधार्छौँ। हामी पार्मेन हो, हामीलाई यताउता गयो भने दिँदैन काम। जहाँदेखि पनि आफ्नो ग्रुपमा 2 दिन र 3 दिन, बेसी भएको भनेको 4 दिन हुन्छ हो।
जो चाहिँ पहिलेको ग्रुपले लाउँदै थियो अब तपाईँहरू आफै गर्नुहुन्छ।
हजुर, 4 दिन मात्रै हुन्छ। अब आफै गर्छौँ हामी, 4 दिन खर्चले पुग्दैन नि त भाइ हामीलाई हो।
बोनस कति थाप्नुभयो?
बोनस कति थापे? 2500 थापे दुईपट्टि गरेर त्यही पनि। अन्त अरू चाहिँ के भन्नुपर्ने, अब चाहिँ
अब यो बगान त ठुलो छ नि, यत्रोलाई तपाईँहरू स्याहार्न सक्नुहुन्छ? किनकि कतिजना त परदेशतिर पनि लागिसक्नुभयो पानीघाटाकोहरू है।
परदेशतिर लाग्नेहरूको अब आउँछ होला छोराहरू, बुवा उयो के अरे कम्पनी आयो भने झन् राम्रो। हामीलाई त जति सक्दो त हामीलाई त कम्पनीले खोलेको राम्रो हो, किनकि हाम्रो छोराहरू बाहिर जानु नसक्ने छोराहरू छ होइन, तिनीहरूको पर्मानेन्ट काम छ, तिनीहरूले गर्नु सक्छ। हामी बित्यो भने पनि होइन। अन्त छोराछोरीको लागि पनि हामी त यो त रोकेर राखिदिनुपर्छ नि त हामीले त। अन्त बाहिरको मान्छेलाई चाहिँ हामी कमाइ खानु दिनु भएन त त्यो त। हामी आफै कमाउँछौँ, डेलीको आउँछौँ हामी यहीँ। अरूले नरोकोस्, बाहिरको मान्छेले नरोकोस्। हाम्रो त बाजे बोजू सब यहीँ जन्मेको, यहीँ हुर्केको, हामीलाई यहीँ हुर्कायो। अन्त हामी चाहिँ कहाँ जानु बाहिर? अब बाहिर गएर पनि के काम पाउँछौँ हामीले? पढाइ छैन हाम्रो होइन, हाम्रो त यही हो, बगानै हो। खानु पाउने नपाउने यही बगानले हामीलाई गर्छ। र पनि हामीले कति वर्ष त हामीले छोडिदियौँ होइन, हामीलाई 250 हाजिरा दिएर भए पनि हामीले गर्दै थियौँ। तर पर्मानेन्ट मान्छेले त जतासुकै पनि पाउँछ नि त काम, पाउँदैन भाइ भन्नु त। अन्त हामी त एउटा ग्रुप यहाँ 3 दिन काम गरेर अर्को ग्रुपमा जान्छु भन्यो भने कसले बोलाएको तिमीहरूलाई, किन आएको? अरे हामी त पर्मानेन्ट मान्छे हो, हामी जहाँ पनि काम पाउँछौँ नि त, पाउँदैन?
भोलिको दिनमा फेरि त्यही कन्ट्र्याक्टरहरू जो चाहिँ यहाँ बगानमा काम लाग्दा तिमीहरूलाई म कन्टिन्यू काम दिन्छु भने फेरि तपाईँहरू उतै जानुहुन्छ कि
अँ जाँदिनँ। अब चाहिँ हामी पोसे पोसे, अब हामी आयौँ आयौँ।
त्यस्तो लोभ लालचहरू पनि देखाउँछ होला नि त।
अँ देखाउँदैन हामी, त्यो लोभ लालचमा हामी फसिँदैन अब।
र आज त कतिजना श्रमिकहरूलाई थाहा छैन, पानीघाटा कर्मचारीहरूलाई थाहा छैन, जति पनि भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अझै थाहा हुने आउँछ होला, सबैजना आइदिनु भनेर भन्छौँ हामीले।
हजुर,
हामी कमाउनुपर्छ, अब बाहिरकोलाई कमाउनु दिनुहुन्न भनेर भने त भन्नुपर्छ।
तपाईँको नाम?
मेरो नाम कल्पना मगर। कतिजनाले थाहा पाएको छैन, भोलितिर आउँछ। आज अब फर्स्ट दिन भयो, कति अब कहाँ कहाँ जाने पनि पर्यो होला होइन। अब भोलिको दिनमा काममा निस्किने दिन हो, भोलि त आउँछै आउँछ चाल पाएर पनि। अब हामीलाई त कम्पनीले चलाएको राम्रो हो, किनकि हाम्रो त लाटा गाडा भएको छोराछोरीहरू छ होइन, नपढेको नबुझ्ने कहीँ जानु नसक्ने छोराछोरी छ हाम्रो। अन्त त्यो छोराछोरीको लागि पनि हाम्रो त हाम्रो माटो हो नि त यो त।
कति मान्छे अहिले यो बगानमा लडेर घाइते भएर बसिराखेको छ।
भयो होइन?
कति मान्छेहरू यहाँनिर बगानमा यस्तै काम गर्नेहरू घाइते भएर बसिरहेको छ, खुट्टा बिगारेर, खुट्टा भाँचेर, अन्त जिउमा चोटहरू लागेर त्यतिकै बसिरहेको छ। अब तिनीहरूले त्यसो त गरेन, हाजिरा पाएर अहिले तिनीहरूको जिन्दगी कति बिग्रेको छ। अन्त बगान खुल्ला भए चाहिँ अब कम्पनीले गर्थ्यो केही न केही होइन, बिमारीहरू भने कम्पनीले गर्छ।
बगान खुल्ला भए त उनीहरूलाई राम्रो
अहिले त अब हामीलाई फुक्का हाजिरा दिन्छ, त्यही हप्ताभरि हाजिरा लगाइन्छ, त्यहाँदेखि त पाउँदैन पनि, छैन, केही छैन।
लडे पऱ्यो भने दबाई पानीहरू केही छैन। के चाहनुहुन्छ तपाईँहरू? कम्पनी आएर चलाओस् भन्नु चाहनुहुन्छ कि
हामी त कम्पनी नै आओस्, हाम्रो लागि चाहिँ कम्पनी नै चाहिन्छ।
कम्पनी नआइन्जेलसम्म तपाईँहरू आफै चलाउनु?
चलाउँछौँ,
अब पानीघाटाको श्रमिकहरू जागेकै हो।
जागेकै हो अब।
हुन्छ, धन्यवाद।
यो त अब कमिटीको पनि अब साइड होइन,
होइन, एउटा कुरो कमिटीले आएर भन्छ भने 300 रुपियाँ हाजिरा, 6 दिन काम होइन, 6 दिन काम रेगुलर काम दिन्छौँ भने हामी फेरि बसौँला,
तपाईँ चाहिँ अब कमिटी भएको नजाने
नेगोसिएसनमा आउँछ तपाईँहरू भन्नु
हामी बसौँला। तर कमिटीको त्यो फेरबदल चाहिँ हुनुपर्छ, किनभने अलरेडी समितिको मेम्बर भएपछि बगानको प्रेसिडेन्ट कसरी भयो? कसरी भयो? उसलाई हामीले बार बार भन्दैछौँ, उसले भोट माग्दाखेरि उसले भनेको बगान म बगान खोलाउँछु र भनेको होइन र?
हो, अर्को।
किनभने उसले बसिसकेपछि जनताले उसलाई भोट दिएर जिताएको हो नि त हौ समितिमा। लु हेर्नुहोस्, अन्त चित्तै बुझ्दैन, चित्त नबुझेपछि के गर्नु? मेरो बगान म मेरोमा मै मालिक। त्यसले गर्दा म किनभने यो कमिटीले फेरबदल गरेर भन्छ भने ठिक छ, 6 दिन काम, त्यो रेगुलर हिसाबले काम दिनुपर्छ लेबरलाई, 300 रुपियाँ हाजिर दिनुपर्छ।
त्यो मात्रै भएन त, पिएफहरू पनि त छ नि त।
पेप छ, पेप काटेको हुनुपर्छ।
बिमारीलाई के सुविधाहरू हुन्?
बिमारलाई केही सुविधा छैन। अब हिजो अस्ति काम गर्दा गर्दै एउटा बगानमा 8 नम्बरमा एक्सिडेन्ट भयो त, उसलाई के छ उसको?
के पाएन,
केही भएन, उसलाई हाजिरा दिँदैछ।
कसको पाइमा
अब त्यो त अब ए नरसको पाइमा भएको नि। म भन्छु बाजे बाई चान्स त्यो के अरे भाइ दाजु मरेको भए यसको रिस्पोन्स को हुन्थ्यो? यदि भगवान्को कृपाले ऊ केही भएन, केही भएन, नहोस् पनि होइन, मरेको भए चाहिँ के हुन्थ्यो होला? किन बसेर मिलाउन।
काम गर्दा गर्दै त्यो घटना भएको हो।
हेर्नुहोस्, त्यसले गर्दाखेरि म के भन्छु भने हामी सबैजना भने लेबर हो, हाम्रो बगान यसलाई स्याहारौँ भन्ने चाहिँ मेरो हेतु। यो कमिटीले फेरि आएर हामीसँग हामीले चिठी नदिँदाखेरि हाम्रो कुरा नसुन्ने, बाहिर बाहिर ब्याकबटिङ गर्ने, के हामी पनि कमीको हो? हामीले त कमी छैन नि हामी पनि, किनभने हामी पनि राजनीति गर्ने हो नि त। किनभने हामीले अब म चाहिँ भन्छु तान्त्रिक हो, जेसुकै होस्, सिद्धान्त छ त, लेबरलाई त मार्दैन।
भनेपछि
आज पानी अघि सुन्नुभयो, पानी घटेको वर्करलाई हामी चिन्दैनौँ भन्ने, अब अलिकति खोला जानुपर्छ यहाँहरू।
कसले भन्यो त्यस्तो चाहिँ?
यहाँको अब सरदारहरूले नि अब कसलाई किन भन्नु नाम?
त्यस्तो भन्छ है,
अरे अघि सुनिहाल्नु भयो त तपाईँले, सुन्नु भएन?
हामीले सुनिनँ होइन।
खासमा आजको मुद्दा चाहिँ बगान खोल्नेपट्टि हो कि कमिटीलाई गिराउनुपट्टि हो त?
कमिटीलाई गिराउन हाम्रो मालिक हामी, हाम्रो बगान हामी मालिक होइन,
हामी आफै स्याहार्छौँ।
अहिले भर्खर भन्नुहुँदैछ फेरि कमिटीले बोलाएको।
होइन हो। कमिटीलाई हामीले चिठी दिएको, कमिटीलाई हामीले चिठी दिएको कि चिठी नदिँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ वास्ता नगरेकोले गर्दाखेरि आज यो काण्ड भएको।
अच्छा, बगान खोलाउने प्रति चाहिँ तपाईँहरूले के
केस चल्दैछ, केस चल्दैछ। एउटा मोनिटरिङ कमिटी बनाएर सरकारको पासमा पेस गर्यो भने बगान खोलिन्छ। मालिक छैन तर सरकारले त कमिटी बनाइन्छ होइन। म एलबी सरले पनि भनेको, तर यहाँ सुन्दैन। हामी मालिक, हामी उयो भन्ने, भित्र पैसा कमाउने। त्यसले गर्दा किन श्रमिकपट्टि श्रमिकलाई माया गरौँ न भन्ने चाहिँ म पर्मानेन्ट वर्कर सबैलाई लेखेर दिनु पऱ्यो, एसडिओलाई दिइसकेपछि जग्गा जग्गा चिठी फ्याँक्नु पऱ्यो, हाम्रो यहाँ अनि थापा दिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो भने त हुन्छ होला नि त।
अहिले तपाईँले पनि त यही भन्नुहुँदैछ। अनि यो बगान अहिले पनि अन्डरमा छ भनेर भन्दै थियो होइन, यो बगान निगरानीमा छ
के यो त छ नि, निगरानीमा छ नि, तर यहाँ त अब मिलेर चल्दैछ नि त। अब को कोले के के गर्दैछ मिलेर चल्दैछ, अब माथिदेखि चलेको छ कि त्यो त अब तपाईँले इन्क्वायरी गर्नुहोस्।
भनेपछि माथिदेखि मिलेर चल्दैछ। तपाईँ पनि कुनै समयमा त कमिटीभित्र हुनुहुन्थ्यो नि त, तपाईँलाई जानकारी छैन?
मलाई चित्त नबुझेर निस्केको मैले भने त तपाईँलाई थियो यहाँ होइन।
होइन, जानकारी त तपाईँलाई थियो होला नि त, के कसो हो यो बगान कसरी सञ्चालन हुँदैछ?
सेक्रेटरी प्रेसिडेन्टले हाम्रो कुरा नखाएकोले गर्दाखेरि म एक वर्ष भयो मैले निस्केको, म एक वर्ष भयो निस्केको। ऊ भाइ पनि कमिटीको चित्त नबुझेर चाहिँ निस्केको हाम्रो। किन एउटै नेताले सधैँ दिन ऊ नेता हुनुपर्छ भन्ने छ छैन नि त हौ।